पूर्व राजा ज्ञानेन्द्र शाहको भैरवामा सम्बोधन। उनी भन्छन् राष्ट्रको अस्तित्वमाथि खिया लाग्दैछ। एकै व्यक्तिले 14 किलोको दरले 7 पटकसम्म सुन ओसारे। घले समूहद्वारा 138 किलो सुन तस्करी गरेको स्वीकार। 1 अर्ब 40 करोडको कारोबार। विदेश मन्त्री जयशंकरले भने नेपाल भारतको सम्बन्ध साँच्चै अनौठो छ। हुलाक मार्फत मन्त्री किराँती विरुद्ध जाहेरी, 3 वर्ष कैद र 20,000 रुपैयाँ जरिवानाको माग। भ्रष्टाचार विरुद्धमा शून्य सहनशीलको नीति लिएका छौं, मन्त्री देउवाको भनाई। सन्दीपलाई अदालतले सजाय तोकेपछि मात्रै क्यान बोल्छ, पारस खड्काको उद्घोष। नेपाल भारत बीच सामुदायिक विकास आयोजना सम्बन्धी अनुदान सहायतामा सम्झौता। भारतले नेपालको भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण गर्न 10 अर्ब अनुदान दिने। राजीनामा स्वीकृत भएपछि हरिबोल गजरेलको पत्र सार्वजनिक, एक सूत्रीय असन्तुष्टि। रसिया र युक्रेनका लागि श्रम स्वीकृति दिन रोक। विद्यार्थीद्वारा त्रिभुवन विश्वविद्यालयका प्रिन्सिपलको कार्यालयमा तोडफोड। सरकारले मानव विकास सूचाङ्कमा पछाडि परेका समुदायलाई अगाडि बढाउन प्रयास गर्नेछ, मन्त्री आचार्यको भनाई। पशुपतिनाथ आर्यघाट क्षेत्रको गंगा आरती र दीप प्रज्वलनको भिडियो खिच्न नपाइने। काठमाडौँ महानगरपालिका भित्रका पेट्रोल पम्पले 45 दिनभित्र शौचालयलाई सञ्चालनमा ल्याउनु पर्ने, पुल नबनाए मन्त्रालयमै धरना दिने उदयपुरका जनप्रतिनिधिको चेतावनी। जापानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 78 पुग्यो, 51 जना बेपत्ता। म्यानमारको 76औं स्वतन्त्रता दिवसको अवसरमा 9000 भन्दा बढी कैदीलाई माफी। र अन्त्यमा तनावले शरीरका कुन कुन अङ्गमा हानि गर्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। पूर्व राजा ज्ञानेन्द्र शाहको भैरवामा सम्बोधन। उनी भन्छन् राष्ट्रको अस्तित्वमाथि खिया लाग्दैछ। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रको अस्तित्वमाथि खिया लाग्दै गइरहेको बताएका छन्। बिहिबार शुक्रबार रूपन्देहीको भैरवामा आयोजित कार्यक्रममा पूर्व राजा शाहले नेपाल र नेपालीहरू परलम्बी र परनिर्भर बन्दै गएकोले आफ्नो स्वतन्त्र पहिचानबाट खुम्चिँदै गइरहेको पनि बताएका छन्। हाम्रो विचारमा यस प्रकार हामी खिँदै जानु किमार्थ पनि राम्रो होइन। सदाचारी राजनीतिको युग बितिसकेको छ। हामी चिसो बहानामा बाँचिरहेका छौं, शाहले आफ्नो सम्बोधनमा भनेका छन्। साथै अनेक स्रोत साधन सम्पदाले भरिपूर्ण भएको समृद्धशाली देश सुन्दर र मनोरम भए पनि यतिका सम्पदा मूल्य मान्यता तथा सभ्यता भएर पनि आज कता कता आफै हराइरहेको बताएका छन्। पूर्व राजा शाहले देश बनाउन राम्रो मार्गचित्र तयार गर्नुपर्नेमा जोड़ दिँदै द्वन्द्व, विद्रोह र विवादबाट उठेर नेपालको माटो र नेपाली माटो समातेर हिँड्न कविता शैलीमा आह्वान गरेका छन्। उनले भनेका छन्, विगतको सबै दुःख बिर्सिदेऊ, मायाले मायालाई भरिदेऊ, घृणाको आगोलाई कर्त जलाइदेऊ, पहिले यो आगोलाई मिलेर निभाइदेऊ, भाग्यको सीमा हुँदैन, हुनु पनि हुँदैन, अब भाँचिएको टुक्राहरू जोडिदेऊ, उत्पीडनको गुनासो कहिलेसम्म सुन्ने, पहिले अन्याय अत्याचार मुक्त गरिदेऊ, अनुहार फेरि फेरि षड्यन्त्र नगर, त्यस्ताको चालबाट आफूलाई बचाइदेऊ, सबैमा फेरि एकपटक हाम्रो धन्यवाद उनको भनाइरहेको थियो। 14 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका गोर्खा चन्द्र घलेको अनुसन्धानको क्रममा हालसम्म सोही समूहले 138 किलो सुन तस्करी गरेको खुलासा भएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अनुसन्धान अधिकृत मणिराम पौडेलको टोलीले गरेको अनुसन्धानमा सुन तस्करीको जालो पत्ता लागेको हो। गत मक्सिर 21 गते राति युएईको दुबईबाट फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट काठमाडौँ उत्रिएका गोर्खाका चन्द्र घलेले जाकेटमा खल्ती बनाई तस्करी गरी ल्याएको 14 किलो सुन विमानबाट ओर्लने बित्तिकै बरामद भई घलेलाई समेत पक्राउ गरिएको थियो। सोही घटनाको अनुसन्धान गर्दै जाँदा चन्द्र घलेलाई सुन ल्याउन गिरोहले 138 किलो सुन तस्करी गरेको अनुसन्धानबाट खुलेको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख टोकराज पाण्डे आफै विमानसम्म पुगेर विमानबाट ओर्लने बित्तिकै सुन ल्याउने चन्द्र घलेलाई पक्राउ गरी अनुसन्धान गर्दा उनको साथबाट प्रतिथान 2 किलो दरका 7 थान गरी कुल 14 किलो सुन बरामद भएको थियो। विशेष सुराकीको आधारमा भन्सार कार्यालयले गरेको अनुसन्धानमा चन्द्रले पटक पटक दुबईबाट सुन ल्याएको पुष्टि भएको थियो। चन्द्रकै सूचनाका आधारमा प्रहरी र भन्सारका अनुसन्धान अधिकारीले छानबिन गर्दा सुन तस्करीमा प्रत्यक्ष संलग्न रहेका 10 जनालाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। अनुसन्धानका क्रममा एकै व्यक्तिले एकपटकमा 14 किलाका दरले 7 पटकसम्म सुन तस्करी गरी ल्याउन सफल भएको खुलेको छ। अनुसन्धानका क्रममा पक्राउ परेका प्रतिवादी कृष्ण कुमार श्रेष्ठले आफूले दुबईबाट 7 पटकसम्म 14 किलाका दरले सुन ल्याएको बयान दिएका छन्। आफू मेन पावरको एजेन्ट रहेको र नेपालबाट मानिसहरू लिएर दुबई जाने गरेको तथा फर्कने क्रममा सुन लिएर फर्कने गरेको श्रेष्ठको बयानमा उल्लेख छ। काठमाडौँ जिल्ला अदालतमा दायर भएको भन्सार चोरी पठौरी मुद्दामा प्रतिवादीहरूबाट 1 अर्ब 40 करोड 55 लाख 30 हजार रुपियाँ बराबरको बिगो समेत मागदाबी लिएको छ। पक्राउ परेका प्रतिवादी चन्द्र घलेको सूचनाका आधारमा मिनबहादुर घले पक्राउ परेपछि मिनबहादुरको सूचनाका आधारमा कृष्ण कुमार श्रेष्ठ, शेरबहादुर बस्नेत, रमेश देउवा, राधाकृष्ण श्रेष्ठ, लेखबहादुर तमाङ, अनिल श्रेष्ठ, बीना गुरुङ र डिबी भन्ने दानबहादुर गुरुङ विरुद्ध मुद्दा दायर भएको हो। भन्सार कार्यालयका अनुसन्धान अधिकृत मणिराम पौडेलको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 10 जनालाई मुद्दा चलाउने र पक्राउ परेका प्रतिवादीहरूमध्ये सुशीला पाण्डे, कपिला ओझा र गणेश चेपाङको तस्करीमा प्रत्यक्ष संलग्नता नपाएको कारण मुद्दा नचलाउने निर्णय भएको हो। दुई दिवसीय नेपाल भ्रमणमा आएका भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाल भारत बीचको मित्रता साँच्चै अनौठो रहेको बताएका छन्। जयशंकरले आपसी साझेदारीको बलबाट सम्बन्ध झन बलियो हुँदै गइरहेको उनले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डसँगको भेटपछि उनले भने, नेपाल भारतको मित्रता साँच्चै अनौठो छ र हाम्रो साझेदारी बलबाट बलियो हुँदै गइरहेको छ। भेटघाटको क्रममा प्रधानमन्त्री प्रचण्डले सन् 2023मा गरेको भारत भ्रमणले नेपाल भारतको सम्बन्धलाई झन बलियो बनाएको उनले बताएका छन्। यो भेटघाट र छलफलले दुई देश बीचको सम्बन्धलाई नयाँ गति लिएको उनको भनाइ छ। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन आएका उनी प्रधानमन्त्री प्रचण्डलाई भेट्नु अघि राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेटवार्ता गरेका छन्। राष्ट्रपति पौडेलसँगको भेटमा पनि दुई देशको सम्बन्धको बारेमा कुराकानी भएको थियो। प्रधानमन्त्री प्रचण्डसँग भेटघाटपछि उनी परराष्ट्र मन्त्री एनपी साउसँग छलफल गरेका छन्। त्यहाँ पनि विभिन्न राजनीतिक, आर्थिक तथा सांस्कृतिक विषयमा कुराकानी गरेर उनी संयुक्त आयोगको बैठकमा सहभागी भएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँती विरुद्ध जिल्ला प्रहरी परिषद काठमाडौँमा जाहेरी निवेदन परेको छ। बिहिबार मन्त्री किराँती विरुद्ध ध्रुवराज लुइटेलले हुलाक मार्फत जाहेरी दिएका हुन्। मन्त्री किराँतीले धार्मिक भावनामा आँच पुर्याएको भन्दै उनले जाहेरी दिएका छन्। मन्त्री किराँतीले पुस 4 गते क्रिश्चियन मान्दैन भन्नु संविधान मान्दैन भन्नु हो, संविधान मान्दैन भन्ने देशद्रोही हुन् भन्दै देशद्रोहीलाई हातकडी लगाएर जेल हाल्नुपर्ने आशयको अभिव्यक्ति दिएका थिए। मन्त्री किराँतीले जात जाति, सम्प्रदाय र वर्गको धार्मिक भावनामा आघात पुर्याएर क्रिश्चियन धर्मको प्रचार गरेको जाहेरीमा उल्लेख गरिएको छ। यस्तै मन्त्री किराँतीले क्रिश्चियन धर्मको प्रचारक जस्तो बनी अन्य धर्मप्रति हे तथा भेदभाव पुर्याएकाले उनलाई पक्राउ गरी 3 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना गराउन माग गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाले प्रदेश सरकार भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति लिएर काम गरिरहेको बताएका छन्। धनगढीमा आयोजित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रियामा उनले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम राख्न सबैको एकबद्धता प्रतिबद्धताको आवश्यकता औंलाएको उनले भनेका छन्। भ्रष्टाचार नियन्त्रणका लागि सबैमा सुअनुशासन, सदाचार र नैतिकता आवश्यक छ उनको भनाइ छ। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री नरेश कुमार साईले सुअनुशासनमा बसेर काम गर्न सकिएमा धेरै हदसम्म अनियमितता रोकिने भन्दै भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्क्रियाबाट सरकारलाई योजना कार्यान्वयनमा सहजीकरण गर्न टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर हरि पौडेलले प्रचलित कानून विपरीतको काम गर्न कसैलाई पनि छुट नहुने बताएका छन्। उनले भने, आफ्नो काम कर्तव्यप्रति जवाफदेही बन्न सक्नुपर्छ। निस्वार्थ ढंगले काम गर्दा कुनै पनि समस्या आउँदैन। कार्यक्रममा पठाएका जिज्ञासाको जवाफ दिँदै आयुक्त डाक्टर पौडेलले बेइमानी उजुरीले आयोग पनि पीडित रहेको उल्लेख गरेका छन्। उनले थपे यस्ता उजुरीलाई पुरै रोक्न सक्ने अवस्था पनि छैन, न्यूनीकरण गर्ने प्रयासमा छौं। कार्यक्रममा प्रदेशसभाका सदस्य धनराज पाठक, गीतादेवी चौधरी र खेमादेवी विष्ट, प्रदेश सरकारका प्रमुख सचिव डाक्टर हरि लम्साल लगायतले पनि भ्रष्टाचार नियन्त्रणका लागि अपनाउनु पर्ने उपायबारेमा प्रकाश पारेका थिए। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछाने बारे 25 पुसपछि मात्र आफ्नो धारणा सार्वजनिक गर्ने बताइएको छ। बलात्कारको मुद्दामा दोषी ठहर भएका लामिछानेले सजाय तोक्न 25 पुसमा पेशी तोकिएको छ। क्यानका सचिव पारस खड्काले सन्दीपबारे त्यसपछि मात्र क्यानले आफ्नो धारणा सार्वजनिक गर्ने बताएका हुन्। उनका अनुसार सन्दीपका वकिल र क्रिकेट संघका कानून सल्लाहकारसँग कुराकानी भएको थियो। उनले अघि भने 25 पुसमा के फैसला हुन्छ त्यसपछि हामी बोल्छौं। जिल्ला अदालत काठमाडौँले गौशाला 26 माथि बलात्कार भएको घटनामा क्रिकेटर सन्दीप लामिछानेलाई गत शुक्रबार दोषी ठहर गरेको थियो। न्यायाधीश शिशिर राज ढकालको इजलासले उनलाई दोषी ठहर गर्दै सजाय सुनाउन 25 पुसमा पेशी तोकेका छन्। नेपाल सरकार र भारत सरकारबीच उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजना सम्बन्धी अनुदान सहायतामा सम्झौता भएको छ। बिहिबार परराष्ट्र मन्त्री एनपी साउद र भारतीय विदेश मन्त्री एस जयशंकरको उपस्थितिमा नेपालको तर्फबाट अर्थ सचिव डाक्टर कृष्ण हरि पुष्कर र भारतको तर्फबाट राजदूत नवीन श्रीवास्तवले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार प्रत्येक आयोजनाको अधिकतम बजेट सीमा 20 करोड़ नेपाली हुनेछ। सम्झौतामा स्थानीय तह तथा अन्य सरकारी निकायबाट प्राप्त मागसँगै मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परीक्षण गरी अर्थ मन्त्रालयमा आयोजना सिफारिस गर्ने र अर्थ मन्त्रालयले माग भएका आयोजनाको प्राथमिकताको आधारमा सहायता परिचालनका लागि भारत सरकारलाई अनुरोध गर्ने उल्लेख छ। भारतीय अनुदानमा सञ्चालन हुने आयोजनामा सामान्यतया गाउँपालिकाले 5% एवं नगरपालिकाले 10% काउन्टर पार्ट फण्ड व्यवस्था गर्नुपर्ने प्रावधान राखिएको छ। आयोजना कार्यान्वयन सम्बन्धित स्थानीय तह, जिल्ला समन्वय समिति, प्राविधिक विशेषज्ञ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र भारतीय दूतावासको प्रतिनिधि रहनेछन्। सम्झौताको अवधि 5 वर्ष रहने अर्थ मन्त्रालयका प्रवक्ता तथा सहसचिव धनीराम शर्माले जानकारी दिएका छन्। सम्झौताले नवीकरण भएका साबिकको साना विकास आयोजना सम्बन्धी सम्झौतालाई प्रतिस्थापन गर्ने जनाइएको छ। यस्तै भारतले नेपालको भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि 10 अर्ब रूपियाँ अनुदान सहयोग गर्ने भएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र भारतीय विदेश मन्त्री एस जयशंकरको उपस्थितिमा दुई देशका बीचमा भएको ऊर्जा व्यापार सम्झौता अनुरूप भारतले नेपालको भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि 10 अर्ब रूपियाँ अनुदान दिने भएको हो। संचारकर्मीसँग कुराकानी गर्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले सो कुराको जानकारी दिए। उनले दुई देशका ऊर्जा सचिवहरूका बीचमा भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाटसम्म विद्युत आयात गर्ने सम्झौता पनि भएको बताएका छन्। उनले Nepal Academy of Science and Technology र New Space India Limited base नेपालले बनाएको म्यानुअल स्याटेलाइट प्रक्षेपण गर्न भारतले सहयोग गर्ने सहमति पनि भएको छ। त्यसैगरी काठमाडौँ स्थित भारतीय दूतावासले अब एउटै परियोजनामा 20 करोड़ रुपियाँसम्म सोझै लगानी गर्न सक्ने पनि सहमति भएको जानकारी दिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले सरकारको काम कारबाहीप्रति एक सूत्रीय असन्तुष्टि जनाउँदै राजीनामा दिएको खुलासा भएको छ। प्रधानमन्त्री प्रचण्डले चालेको भ्रष्टाचार विरोधी कदम बेसमै तुइएको दावीसहित उनले पदबाट राजीनामा दिएको खुलासा भएको हो। एक महिना अघि उनले पदबाट दिएको राजीनामा बिहिबार मात्रै स्वीकृत भएको थियो। राजीनामा स्वीकृत भएसँगै गजुरेलको मक्सिर बेसको राजीनामा पत्रमा भनिएको छ, सरकारले भ्रष्टाचार विरोधी संघर्षलाई तार्किक निष्कर्षमा पुर्याउँदैन कि भन्ने जनताको आशंकालाई हामीले पछिल्ला दिनहरूमा मेटाउन सकेनौं। आफ्नो सन्दर्भमा माओवादीले के गर्छ भन्ने जनताको शंकालाई पनि हामीले निराकरण गर्न सकेनौं। हाम्रा यिनै कमजोरीमा टेकेर टपटुयाहरूले टाउको उठाउने मौका पाएका छन्, जुन अत्यन्तै दुःखद कुरा हो। जनअपेक्षा पूरा गर्ने वातावरण नभएको वर्तमान अवस्थामा जिम्मेवारीमा रहिरहनु उचित नहुने भएकाले आजकै मितिदेखि मुख्य सल्लाहकारको जिम्मेवारीबाट अलग रहने निर्णय लिएको छु। जुन राजीनामा एक महिना होल्ड भएर बिहिबार पुरानैमा स्वीकृत भएको जानकारी प्रधानमन्त्रीको सचिवालयबाट दिइएको थियो। मुख्यतः सरकारको तर्फबाट प्रधानमन्त्रीले अगाडि बढाएको भ्रष्टाचार विरुद्धको संघर्षलाई केन्द्रमा राखेर सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा वातावरण बनाउन नेतृत्वलाई सजग गराउन गरेका सुरुवाती प्रयासहरूले जनतामा एकदमै राम्रो छाप पारेको गजुरेलको भनाइ छ। वास्तवमै भ्रष्टाचार विरुद्ध प्रधानमन्त्रीको संघर्ष गर्व गर्न लायक थियो। यसमा आम जनताको साथ र सहयोग अभूतपूर्ण रह्यो। परिवर्तन विरोधीहरूको मुख बन्द भयो, पत्रमा उल्लेख छ। भ्रष्टाचार विरोधी संघर्षलाई तार्किक निष्कर्षमा लगेर जनतामा परिवर्तनकारी राजनीतिक दलहरूमाथि विश्वास पैदा गराउन आफ्नो तर्फबाट प्रधानमन्त्री र गृहमन्त्रीलाई गम्भीर तथा ठोस सुझाव दिएको उनको राजीनामा पत्रमा स्मरण गरिएको छ। तर भ्रष्टाचार र सामाजिक न्यायको पक्षमा प्रधानमन्त्री प्रचण्डको पछिल्लो कदम सकारात्मक हुन नसकेको उनको भनाइ छ। यद्यपि प्रधानमन्त्रीको मुख्य सल्लाहकारको रूपमा कार्यरत रहँदै गर्दा आफूले सरकारलाई सफल पार्न अधिकतम पहल प्रयत्न गरेको गजुरेलले पत्रमा उल्लेख गरेका छन्। आफ्नो कार्यकालमा प्रधानमन्त्री र मन्त्री तथा राजनीतिक नियुक्ति पाएका पदाधिकारीहरूको कामसँग सम्बन्धित भेटघाटलाई व्यवस्थित गराउन कार्यतालिका बनाइएको उनको भनाइ छ। साथै सरकारको नीति तथा कार्यक्रम र बजेटलाई प्रभावकारी बनाउन अथक प्रयास गरेको पनि उनले दावी गरेका छन्। सरकारले युद्धग्रस्त मुलुकहरू रसिया र युक्रेनमा नेपाली नागरिकलाई श्रम स्वीकृति दिन रोक लगाएको छ। वैदेशिक रोजगार विभागले दुवै देशलाई व्यक्तिगत तथा संस्थागत रूपमा श्रम स्वीकृति दिन रोक लगाएको हो। विभागले एक सूचना जारी गर्दै नेपाली नागरिकहरू रसिया जाँदा हुन सक्ने थप क्षतिलाई न्यूनीकरण गर्न र यस विषयलाई मध्यनजर गर्दै हाललाई अर्को व्यवस्था नभएसम्म रसिया र युक्रेनका लागि श्रम स्वीकृति स्थगित गरिएको विभागले जनाएको छ। रसिया युक्रेन बीच युद्ध चलिरहेका बेला धेरै नेपालीहरू रुसी सेनामा भर्ना भइरहेका छन्। युद्धको क्रममा रुसी सेनामा कार्यरत 10 जना नेपालीले ज्यान गुमाइसकेका छन्। केही नेपाली घाइते भएका छन् भने केही सम्पर्कविहीन बनेका छन्। यस्तो अवस्थामा आफ्ना नागरिकको सुरक्षा तथा थप क्षति हुन नदिन श्रम स्वीकृति दिन रोक लगाइएको विभागले जनाएको छ। परराष्ट्र मन्त्रालयले यसअघि रुस जानेको हकमा कन्सुलर सेवा विभागबाट एनओसी अनिवार्य गराएको थियो। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार मक्सिर महिनामा मात्रै व्यक्तिगत श्रम स्वीकृति लिएर एकजना महिलासहित 35 जना नेपाली रुस गएका थिए। त्योभन्दा अघि कार्तिकमा 42 जना, असोजमा 41 जना व्यक्तिगत श्रम स्वीकृति लिएर रुस पुगेका थिए। विद्यार्थीले त्रिभुवन विश्वविद्यालयका प्रिन्सिपल कार्यालयमा तोडफोड गरेका छन्। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2080 को बागमती प्रदेशको छनौटमा फर्जी विद्यार्थी पठाएको भन्दै अनारसब्यु अखिल क्रान्तिकारी र समाजवादी विद्यार्थी युनियनले तोडफोड गरेको हो। प्रिन्सिपलको कार्यकक्षमा तोडफोड गरिएको छ। बागमती प्रदेश क्रिकेट संघले प्रधानमन्त्री कप प्रतियोगिताका लागि त्रिभुवन विश्वविद्यालयका विद्यार्थीको नाम पठाउन भन्दै पत्राचार गरेको थियो। प्रिन्सिपल कार्यालयले कोच म्यानेजर सहित गरेर 21 जनाको नाम पठाएको थियो। संयुक्त विद्यार्थी संगठनले ती फर्जी विद्यार्थीहरूलाई पठाएको आरोप लगाउँदै तोडफोड गरेको हो। त्रिभुवन विश्वविद्यालयका सोभिय सभापतिले 7-8 जना बाहिरका आफ्ना मान्छेहरू हालेका थिए। प्रिन्सिपल कार्यालयले विद्यार्थीको आईडी कार्ड रुजु गरेर पठाउनु पर्नेमा त्यस्तो नगरेको देखिएको छ। विश्वविद्यालयकै विद्यार्थीहरूले भाग लिन पाउनुपर्ने भन्दै प्रिन्सिपल कार्यालयमा तोडफोड गरेको अखिल क्रान्तिकारी त्रिभुवन विश्वविद्यालय जिल्ला कमिटी अध्यक्ष प्रदीप भट्टले बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले सरकारले मानव विकास सूचाङ्कमा पछाडि परेका समुदायलाई अगाडि बढाउन प्रयास गर्ने बताएका छन्। बिहिबार मुस्लिम आयोगले आयोजना गरेको मुस्लिम महिलाको उत्थान तथा विकासमा आयोगको भूमिका विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री आचार्यले मानव विकास सूचाङ्कमा पछि परेका जात जाति र समुदायलाई अगाडि बढाउन सरकारको प्रयास रहने बताएका हुन्। उनले तल परेका वर्ग र समुदायको उत्थानले देशको विकासमा ठूलो टेवा पुग्ने पनि बताएका छन्। उनले मुस्लिम महिलाहरूमा शिक्षाको कमी रहेको उल्लेख गर्दै समाज परिवर्तन गर्न आवश्यक रहेको बताए। उनले मुस्लिम समुदायको उत्थानका लागि सरकारले गर्नुपर्ने कामहरूको सुझाव माग्दै सुझाव अनुसारको काम सरकारले गर्ने पनि बताएका छन्। मन्त्री आचार्यले नेपाल गरिब देश नभएको बताए। नेपाल गरिब नभएर नेपालीहरूको मानसिकता मात्रै गरिब भएको उनको भनाइ छ। पशुपतिनाथ आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गंगा आरती र कोर क्षेत्रमा हुने देव प्रचलनको भिडियो खिच्न नपाइने भएको छ। पशुपति क्षेत्र विकास कोषले बिहिबार एक सूचना जारी गर्दै गंगा आरती र कोर क्षेत्रमा हुने देव प्रचलनको भिडियो खिच्न नदिने जानकारी गराइएको हो। यस्तै सो क्षेत्रमा खिचिएको भिडियो सामग्री फेसबुक, इन्स्टाग्राम, टिकटक तथा युट्युबमा व्यावसायिक प्रयोजनका लागि राखिएमा डिजिटल कपिराइट ऐन अन्तर्गत कारवाही हुने जानकारी दिइएको छ।
काठमाडौँ महानगरपालिकाले पेट्रोल पम्पहरूमा शौचालय सञ्चालन गर्न अनुरोध गर्ने भएको छ। आज महानगरपालिकामा नेपाल आयल निगम, सडक विभाग, नेपाली सेना, नेपाल प्रहरी, उपत्यका ट्राफिक प्रहरी, महानगर प्रहरी बलसहितको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले महानगरपालिकाभित्र सञ्चालनमा रहेका पेट्रोल पम्पहरूको अध्ययन गर्न महानगर प्रहरी उपरीक्षक विष्णु प्रसाद जोशीको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको छ। समितिको सदस्यमा नेपाल आयल निगम, उपत्यका ट्राफिक प्रहरी कार्यालय, सडक विभाग, जिल्ला प्रशासन कार्यालय, पेट्रोलियम डिलर्स एसोसिएसन र पेट्रोल पम्प भद्रकालीका प्रतिनिधि छन्। समितिलाई पेट्रोल पम्पहरूको निरीक्षण गरेर तत्काल सुधार गर्नुपर्ने काम र निश्चित अवधिमा सुधार गर्नुपर्ने कामको अध्ययन गरेर 45 दिनभित्र प्रतिवेदन पेश गर्न समय दिएको छ। उदयपुरका जनप्रतिनिधि सहितको टोलीले चौदण्डी गढी नगरपालिका 5 स्थित सिवाई बेलाहा जोड्ने भाँचिएको पुल निर्माण नगरे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमै धरना दिने चेतावनी दिएका छन्। स्थानीय जनप्रतिनिधि र प्रमुख राजनीतिक दलका प्रतिनिधिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई ज्ञापन पत्र बुझाउँदै भाँचिएको पुल तत्काल निर्माण सुरु गर्न खबरदारी गरेका हुन्। प्रतिनिधि सभा सदस्य डाक्टर नारायण खड्काले भाँचिएको पुल जसरी पनि बन्ने प्रक्रिया र माग पूरा नभएसम्म उदयपुर नफर्किने र मन्त्रालयमै धरना दिने बताएका छन्। मन्त्री सचिव डीजी बोलाएर हुन्छ कि के गरेर हुन्छ त्यो काम हुनुपर्छ। मन्त्री परिषदबाट मात्रै अगाडि पुल बन्ने बजेट र प्रक्रिया पास हुनुपर्छ, नत्र हामी घर फर्किँदैनौ उनले भनेका छन्। चौदण्डी गढी नगरपालिका 5 का वडा अध्यक्ष तुलसी ढकालले गत कार्तिकमा पनि पुल निर्माण गर्ने वचन पाएको तर काम नभएको बताएका छन्। गत साउन 14 गते मन्त्रीले दिनुभएको आश्वासन र वचन पूरा भएन, त्यसकारण हामी सबै जनप्रतिनिधिहरू फेरि सँगै राजधानी काठमाडौँ आएका छौं। अब पनि पुल निर्माण सुरु गर्ने सुरसार नदेखिए यही मन्त्रालयमै धरना बस्ने छौं उनले भनेका छन्। चौदण्डी गढी नगरपालिकाका पूर्व मेयर खगेन्द्र राईले जनताको माग सुनवाई नभएसम्म आफू गाउँ फर्कन नमिल्ने भन्दै अब पुल निर्माणको छिनोफानो हुनुपर्ने बताएका छन्। जापानमा सोमबार गएको 7.6 म्याग्निच्युडको भूकम्पका कारण मृत्यु हुनेको संख्या 78 जना पुगेको छ। साथै 51 जना अझै बेपत्ता भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। जापानका प्रधानमन्त्री फुमियो किसिदाले विपदको पहिलो 72 घण्टाभित्र जीवन बचाउन उच्च प्रयास गर्दै जीवन रक्षाका लागि आपूर्तिलाई अधिकतम बनाउन आग्रह गरेका छन्। जापानको विपद व्यवस्थापन मुख्यालयको बैठकमा बोल्दै उनले नागरिकको जीवन रक्षाका लागि उपलब्ध सबै स्रोत परिचालन गर्न अधिकारीहरूलाई निर्देशन दिएका हुन्। भूकम्प पछिको पहिलो 72 घण्टा उद्धारका लागि विशेष महत्वपूर्ण रहने तथा त्यसपछि बाँच्ने सम्भावना निकै कम हुने विज्ञहरू बताउँछन्। बिहिबार साँझ भूकम्पको 72 घण्टा हुने हुँदा विपदमा परेका सबैको जीवन बचाउन पूर्ण समर्पणका साथ काम गर्न सरकारले सुरक्षाकर्मी तथा उद्धारमा खटिएका संघ संस्था तथा व्यक्तिहरूलाई निर्देशन दिएको छ, प्रधानमन्त्री किसिदाले भनेका छन्। प्रभावित तटीय शहरमा धेरै मानिस अझै पनि भग्नावेशमा फँसेको विश्वास गरिएको छ। म्यानमारको राज्य प्रशासन परिषदले देशको स्वतन्त्रता दिवसको 76औं वर्षगाँठको उपलक्ष्यमा बिहिबार 9000 भन्दा बढी कैदीलाई माफी दिएको छ। म्यानमारको 9652 र अन्य मुलुकका 114 जना कैदीलाई मानवीय तथा शान्तिको अधिकार प्रत्याभूत गर्न बनेको म्यानमारको कानूनको प्रावधान बमोजिम सजाय मिनाहा गरिएको आदेशमा उल्लेख छ। गत वर्षको देशको स्वतन्त्रता दिवसको 75औं वर्षगाँठमा 7012 कैदीलाई आम माफी दिएको थियो। सन् 2023 अगस्त 1 मा म्यानमारको दोस्रो वासौं चन्द महिनाको पूर्णिमाका दिन पर्ने बौद्ध धर्मावलम्बीको महत्वपूर्ण पर्व धमकाको दिवसको उपलक्ष्यमा 7000 भन्दा बढी कैदीबन्दीलाई आममाफी दिएको थियो। समाचारको अन्त्यमा तनावले शरीरका कुन कुन अङ्गमा हानि गर्छ तपाईलाई जानकारी। तनाव सबैलाई छ। कसलाई रोगको तनाव, कसैलाई ऋणको, कसैलाई बेरोजगारीको, कसैलाई कलहको, सानोतिनो कामको चापदेखि ठूला ठूला नोक्सानीले मान्छेलाई तनावग्रस्त बनाइरहेको छ। मनोचिकित्सक भन्छन् तनाव एक सामान्य अनुभूति हो, अर्थात् तनाव भनेको भावनात्मक स्थिति हो। यसलाई धेरैले मानसिक समस्यासँग जोडेर हेर्छन्, तर तनाव यस्तो विष हो जसले शरीरको कुनै पनि भागमा क्षति पुर्याउँछ। मनोचिकित्सकहरू भन्छन् तनाव मुख्य दुई प्रकारको हुन्छ, एउटा सकारात्मक तनाव, अर्को नकारात्मक तनाव। शरीरमा विभिन्न आन्तरिक तनाव हुन्छ। हाम्रो पाचन प्रणाली कस्तो छ, शरीरलाई आराम पुगेको छ कि छैन, शरीरमा पौष्टिक आहारको मात्रा पुगेको छ कि छैन, मुटुको चाल लगायत शारीरिक कारणले तनाव हुने बताउँछन्। मनोचिकित्सकहरू भन्छन् कहिलेकाहीँ हाम्रो अप्रत्यक्ष रूपमा पनि तनावमा हुन्छौँ। बाल्यकालको नराम्रो अनुभूति जस्तै बुलिङ र शोषणको कुरा सम्झँदा पनि हाम्रो मस्तिष्कमा असर पर्छ र तनाव हुन सक्छ। साथीभाइसँगको नराम्रो सम्बन्ध, आफूले चाहेको कुरा पूरा गर्न नसक्दा हुने हिनबोध लगायतका कुरा भित्र गुम्सेर बसिरहेको हुन्छ, त्यो भित्री तनाव भयो। बाहिरी कारणमा कामको बोझ, पढाइको तनाव, सम्बन्धको तनाव र बेरोजगारीको तनाव पनि हुन्छ। मान्छेलाई आघात पुर्याउने घटना लगातार भइरहन्छन्। जस्तो आर्थिक अवस्था कमजोर छ भने त्यो लामो समय चलिरहेको छ। कसैलाई सामाजिक रूपमा केही कुराको आलोचना लागेको छ, त्यो पनि लामो समय चलिरहेको छ। यस्ता तनाव बढाउने तत्त्व व्यवस्थापन नभएर लामो समय चलिरहन्छ भने मान्छे तनावग्रस्त भइरहने बताइएको छ। केही तनाव बढाउने तत्त्व क्षणिक रूपमा व्यवस्थापन भए पनि त्यसले बेला बेलामा तनावलाई जगाइदिने, बढाइदिने गर्छ। मानसिक समस्या, डिप्रेसन भएका व्यक्तिमा पनि तनाव लामो समयसम्म रहिरहन्छ। तनाव व्यवस्थापन भयो तर कुनै घटनाले त्यो तनावलाई बेउजाएर फेरि समस्या बढाउन सक्ने बताइएको छ। मानौ कसैलाई डेङ्गी भएर निको भयो तर एक हप्तापछि फेरि ज्वरो आयो भने पहिला डेङ्गी हुँदा गाह्रो भएको कुरा सम्झेर पनि तनाव हुन थाल्छ। तनाव स्वस्फूर्त प्रक्रिया हो। सकारात्मक तनाव मान्छेको जीवनमा हुनु जरुरी छ। सकारात्मक तनावले कुनै पनि काम राम्ररी गर्न सहयोग गर्छ, तर तनावलाई समयमै व्यवस्थापन गर्न सकिएन वा तनावको मात्रा बढ्दै गयो भने नकारात्मक तनावमा परिणत हुने बताइएको छ। त्यो नकारात्मक तनावलाई व्यवस्थापन गर्न नसक्दा सोचाइ, भावना र व्यवहारमा असर गर्छ। त्यो नकारात्मक तनाव लामो समय रहिरह्यो भने दैनिक जीवन, सम्बन्ध र व्यवहार सबैमा असर गर्छ। तनाव लिँदा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा शरीरको हरेक अङ्गमा असर गर्छ। जब हामी तनावमा हुन्छौँ, हाम्रो मस्तिष्कमा रहेको ग्रन्थीले स्ट्रेस हार्मोन कोर्टिसोल रासायनिक पदार्थको उत्पादनलाई बढाउँछ। कर्टिसोलले हाम्रो शरीरको सबै नियमित प्रक्रियामा प्रत्यक्ष भूमिका खेल्ने बताइएको छ। यसले मुटुको चाल, खाना पच्ने प्रक्रिया, सुगरको व्यवस्थापन र थाइराइडको व्यवस्थापनमा असर गर्छ। तनावले शारीरिक मानसिक स्वास्थ्य समस्या निम्त्याउँछ। यदि तनावलाई लामो समयसम्म नियन्त्रण गरिएन भने यसले डिप्रेसन जस्ता गम्भीर मानसिक स्वास्थ्य समस्या निम्ताउन सक्छ। यसबाहेक दीर्घकालीन तनावले उच्च रक्तचाप, मुटुरोग, मधुमेह, मोटोपन, डिप्रेसन वा चिन्ता सम्बन्धी विकार, छाला सम्बन्धी समस्या र महिनावारीको समस्या पनि निम्ताउन सक्ने बताइएको छ। तनाव नै नहुने कुनै व्यक्ति हुँदैन। सुरुमा हुने सकारात्मक तनावले मानिसलाई उन्नत हुन, धेरै उपलब्धि हासिल गर्न सहयोग गर्छ, तर त्यो तनाव एउटा बिन्दुभन्दा माथि पुग्छ, त्यसले नकारात्मक असर गर्न थाल्छ। त्यसैले तनाव व्यवस्थापन गर्न जान्नुपर्ने हुन्छ। नियमित दिनचर्या तनावलाई व्यवस्थापन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। एउटै समयमा उठ्ने, सही समयमा आफ्नो काम सकाउने र सही समयमा सुत्ने व्यक्तिलाई तनावले धेरै सताउन पाउँदैन। दैनिक 7 देखि 8 घण्टा निदाउने व्यक्तिको तनाव व्यवस्थापन राम्ररी हुन्छ। दैनिक आधादेखि 1 घण्टा व्यायामले पनि तनाव व्यवस्थापन गर्न सहयोग गर्छ। ध्यान, मेडिटेसन गर्दा, परिवारसँग रमाइलो माहौलमा समय बितायौं भने तनाव कम हुन्छ। कस्तो व्यक्तिसँग सङ्गत गर्छौं, सामाजिक रूपमा कति घुलमिल हुन्छौं र साथीभाइसँग आफ्नो कुरा कति सेयर गर्छौं, त्यसले पनि तनावलाई असर गर्छ। त्यसैले सकारात्मक व्यक्तिको सङ्गत, मनको कुरा साथी तथा परिवारसँग सेयर गर्दा तनाव कम हुन्छ। तनाव व्यवस्थापन गर्न धेरैले धुम्रपान, मद्यपानको सहारा लिन्छन्, तर यो तनाव व्यवस्थापन गर्ने प्रभावकारी उपाय होइन। यसले क्षणिक रूपमा मात्र तनाव व्यवस्थापन गर्छ, दीर्घकालीन रूपमा झन बढाउँछ। त्यसैले तनाव व्यवस्थापन गर्न यस्ता कुराबाट टाढा रहनुपर्छ। अहिले मानिसहरू सामाजिक सञ्जालमा धेरै समय बिताउँछन्। त्यसमा तनाव दिने खालका घटना र समाचार सम्प्रेषण भइरहेको हुन्छ। त्यसैले मनलाई निराश बनाएर तनाव बढाउँछ। त्यसैले सामाजिक सञ्जालको प्रयोग समयलाई पनि घटाउनुपर्छ। हामी जे खान्छौँ त्यही हुन्छौँ। धेरै प्रशोधित गरिएको खानेकुरा, जङ्क फुड शरीरलाई बोझ हुन्छन्। त्यसैले यस्ता प्रशोधित खानाको साटो पोषणयुक्त तथा स्वास्थ्यकर खाना खानुपर्छ, जसले शरीरलाई बोझ हुँदैन र तनाव पनि कम हुन्छ। यी विधि अपनाउँदा पनि तनाव व्यवस्थापन भएन भने विशेषज्ञ डाक्टरको सहयोग लिनुपर्छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।